नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। बीजेपी दार्जीलिङ जिल्ला कमिटिका प्रेसिडेन्ट मनोज देवान साथै उनका टोली आज पश्चिम बंगाल राज्यपाल केशरीनाथ त्रिपाठीलाई भेट गर्न गएका थिए। दार्जीलिङमा भइरहेका विषयहरूबारे अवगत गरेका कुराहरू पत्रकारहरू मार्फत बताएका छन्। उहाँले बताए अनुसार वर्तमान दार्जीलिङको राजनैतिक अवस्था साथै राजनैतिक दलहरूलाई कुनै कामहरू गर्न नदिएको अनि पश्चिम बंगाल गणतन्त्र नभएको, त्यसैमाथि पहाडको स्थिति पनि त्यस्तै भएको विषयहरूमा राज्यपाललाई ज्ञापन पत्र चढाएको कुरा बताएका छन्। यसका साथै यी सब अवगत गराएको विषयहरूमा राज्यपालले चाँडोभन्दा चाँडो गणतन्त्र बहल गर्ने भनी आश्वासन दिएका छन् भनी बताएका छन्।
र आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटीको एउटा टोलीले आज हाम्रो महामहिम राज्यपाल श्री केशरीनाथ त्रिपाठीज्यूलाई हामीले आज भेट गऱ्यौँ। अनि साथै हामीले एउटा याददाश्त पत्र पनि उहाँलाई चढायौँ। अनि वर्तमान दार्जिलिङको जुन राजनीतिक अवस्था छ त्यो अवस्थालाई लिएर हामीले राज्यपाललाई अवगत गरायौँ। र जुन प्रकारले आज पहाडमा समग्र पश्चिम बङ्गालमै आज गणतन्त्र छैन, त्यो माथि पनि आज पहाडमा त झन् बत्तर छ। आज पहाडको जुन स्थिति छ, आज झन्डै झन्डै कङ्ग्रेसको टाइममा रहेको इमर्जेन्सी जस्तो आज पहाडमा छ, अनडिक्लेयर्ड इमर्जेन्सी आज पहाडमा। त्यस विषयलाई हामीले राज्यपाललाई अवगत गरायौँ। अनि साथै अब जुन प्रकारले पहाडमा कुनै राजनैतिक दललाई कुनै राजनैतिक एक्टिभिटिज गर्नु नदिएको कुराहरू, अनि आज जुन प्रकारले जनतालाई एउटा त्रासित गरिरहेको छ सरकारको जुन तन्त्रहरूले, त्यस विषयलाई पनि हामीले राज्यपाललाई अवगत गरायौँ। अनि हामीले अन्य कुरो जुन प्रकारले आज जुन आन्दोलन गोर्खाल्यान्डको आन्दोलन पश्चात जुन दार्जिलिङको एउटा सिचुएसन आज भइरहेको छ, आज कुनै पनि राजनीतिक पार्टीले यहाँ कुनै राजनीतिक कार्यक्रम गर्नु पाएको छैन। त्यो मात्रै नभएर अराजनैतिक सङ्गठनहरूले पनि यहाँनिर काम गर्न पाएको छैन। त्यो प्रकारको आज माहौल दार्जिलिङमा छ। त्यो विषयलाई पनि हामीले यहाँ आज अवगत गरायौँ। र सँगसँगै जुन प्रकारले आज राजनीतिक पार्टीको नेताहरूमाथि जुन प्रकारको अत्याचार छ, जुन प्रकारले प्रशासनले अत्याचार गर्दैछ, जुन पुलिस एट्रोसिटी छ, त्यस विषयलाई पनि हामीले आज राज्यपाललाई अवगत गरायौँ। अनि राज्यपालबाट हामीले एउटा आश्वासन पनि पाएका छौँ कि भर्सक यहाँनिर चाँडोभन्दा चाँडो गणतन्त्र बहाल गर्ने उहाँले हामीलाई वचन दिनुभएको छ। यही कुरा।
यो छोडेर जुन चाहिँ अब तपाईँहरूको पार्टीको यो 2 वर्ष 2 इयर टेन्योर त बीजेपीको एउटा एमपी थियो है, योपालि अब फेरि अब इलेक्सनको हावा सुरु भएको छ, के सोच्नुहुँदैछ तपाईँहरू?
ज्यू। ज्यू, तपाईँको अब बीजेपी हामी एउटा राजनैतिक पार्टी हो अनि राष्ट्रिय पार्टी भएकोले गर्दाखेरि कुनै पनि चुनावमा हाम्रो चुनाव लड्नु हाम्रो एउटा कर्तव्य पनि हो। त्यसले गर्दाखेरि आउँदो 2019 को लोकसभा चुनावमा बीजेपीले अवश्य यहाँनिर प्रतिद्वन्द्विता गर्नेछन्। अनि दुईपटक बीजेपीले यहाँबाट जितेको सर्वविदितै छ। अनि दुईपटक यहाँको जनताले बीजेपीको एमपी पठाएका छन् र 2019मा पनि जनताले यो मन बनाइरहेको छ कि बीजेपीको एमपी बनाएर यहाँ पहाडको जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने जुन जनताको जुन इच्छा छ, जुन जनताको भावना छ, जनभावनालाई हामी कदर गर्दै हामी चुनावमा अवश्य जानेछौँ।
सुकेपोखरी बजारमा विभिन्न चोकमा टाँसेको पोस्टरमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता वाई लामाद्वारा हालैमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व नेता स्वर्गीय सुभाष घिसिङको नाउँहरू उल्लेख गरेको बताएका छन्। साथै यस प्रकारका कुनै पनि असामाजिक तत्त्वहरू जनताको नाममा नगरिदिने भनी अपिल गरेका छन्। गुड इभिनिङ सर, जुन चाहिँ यो पोस्टरिङहरू भइरहेको छ है, जसमा चाहिँ पूर्व अध्यक्षको नामहरू मेन्सन भइरहेको छ, त्यसबारे तपाईँलाई के भन्नु छ?
जुन प्रकारले अहिले वर्तमान दार्जिलिङ राजनीति एउटा चुनावी माहौलहरूमा गरमागरम हुने हामीले छाटकाट देखिरहेका छौँ, तर यस बिचमा सबभन्दा पहिला त यहाँनिर राजनीतिक अवस्था यति साह्रो खतम भएर गएको छ।
जुन अतीतको 104 दिनको आन्दोलन जुन थियो, त्यो आन्दोलनले सत्तारूढ पार्टी नै दुईवटा रूपमा, दुईवटा पार्टीको रूपमा अहिले जनताको समक्ष छ। तर त्यो दुईवटा सत्तारूढमा एउटा जुन सरकार, जुन यहाँको सरकार चलाउने पार्टी थियो, जसको नेतृत्वमा जुन सरकार यहाँ चल्दै थियो, त्यो एउटा चाहिँ जङ्गलपट्टि, एउटा चाहिँ बङ्गालपट्टि भन्ने जुन प्रकारको एउटा विभाजन यहाँनिर आयो। यो विभाजन सँगसँगै अहिले जुन प्रकारले हामीले यहाँ देख्दैछौँ, जनताको नाममा पोस्टरहरू हुँदैछ, जनताको नाममा जुन प्रकारले अहिले पोस्टर टालेर विमल गुरुङ आउँछ, कुनै के आउँछ, सुभाष घिसिङलाई खेदेको हामीले भुलेको छैनौँ, सुभाष घिसिङको धर्मपत्नीको पार्थिव शरीर दार्जिलिङमा ल्याउनु नदिएको हामीले भुलेको छैनौँ। यस्तो खालको जनताको नाममा अहिले पोस्टरिङहरू हुँदैछ। यस्तो खालको तुच्छ विचार, जुन प्रकारको तुच्छ व्यवहार जुन आज हामीले देख्नु पाइरहेको छौँ, राजनीतिदेखि सबभन्दा तलभन्दा तल झरेर जुन प्रकारले यस्तो खालको काण्ड गरिरहेको छ, जुन प्रकारले यो पोस्टरिङहरू गरिरहेको छ, यसको जेएनएलएफ पार्टी घोर विरोध गर्छ। किनभने जेएनएलएफ पार्टी एउटा रिभेन्ज लिएर अब हामी बदलाको भावनामा हामी राजनीति गर्दैनौँ। हामी जो भयो त्यो अतीत हो, पास्ट is past. तर आज जुन प्रकारको जेएनएलएफको जुन लिडरसिप छ, आज त्यो हिजोको लिडरसिप आज हामी कहीँ पनि छैन। किनभने हिजोको अध्यक्षले जो हामीलाई दिएर जानुभयो, जुन अध्यक्षले जुन प्रकारको हामीलाई एउटा राजनीतिक कल्चर, जुन प्रकारको हामीलाई जुन व्यवहार दिएर जानुभयो, एउटा गोर्खा जाति, सिङ्गो गोर्खा जातिलाई भारतको गणतन्त्र देशमा कसरी बचाएर राख्नु अनि यसलाई मान सम्मानको साथ भारत देशमा कसरी यसको अस्तित्वलाई अगाडि बढाएर लानु भन्ने कुरो सिकाएर जानुभएको छ। यो होइन कि फल्नाले हामीलाई यसो गरेको छ, त्यसलाई हामी रिभेन्ज लिनुपर्छ, बदलाको भावना राख्नुपर्छ, यस्तो खालको प्रवृत्ति हामीलाई दिनु भएन। त्यसले गर्दाखेरि जेएनएलएफले सबभन्दा पहिला त जसले पनि यो राजनीतिक फाइदा उठाउनुको लागि जनताको नाम लिएर पोस्टरिङहरू टाल्दैछ, यसको सबभन्दा पहिला हामी घोर विरोध गर्छौँ। किनभने यस्तो खालको तुच्छ राजनीति गर्नु हुँदैन। यो राजनीति भन्दैन यसलाई, यो त सबभन्दा तल झरेको। किनभने राजनीति भनेको त आफ्नो अर्गनाइजेसन, आफ्नो प्रोग्राम लिएर जब जनतामा जान्छौँ, जनताले हामीलाई एक्सेप्ट गरेको कुरो पछि त हामी राजनीतिक फिल्डमा आउँछौँ। तर अब जनतालाई चाहिँ उनीहरूले हातमा लिनु सकेको छैन, तर जनताको नामको दुरुपयोग हुँदैछ। यसले गर्दाखेरि सबभन्दा त पहिला त यो खालको र्युमरबाट जेएनएलएफ पार्टीको नाम लिएर, जेएनएलएफको पूर्व अध्यक्षको नाम लिएर जुन प्रकारले जेएनएलएफ पार्टीलाई ले टालेको भन्ने एउटा जनतामा दिग्भ्रमित फैलाउने प्रयास हुँदैछ। म जनतालाई यही अपिल गर्छु कि यस्तो खालको दिग्भ्रमित पोस्टरिङहरूबाट हामी बाँच्नुपर्छ। यो गलत हो। जुन प्रकारले आज यिनीहरूले यस्तो खालको पोस्टरहरू टालेर जनताको नाममा काम गर्दैछ, यिनीहरूलाई म यो सुझाव दिन्छु, त्यो पोस्टर टाल्नुभन्दा चाहिँ गोर्खा जातिलाई कसरी बचाउन सक्छौ भनेर तिम्रोमा के प्लान छ, तिम्रो के स्ट्राटेजी छ, त्यो स्ट्राटेजी लिएर चाहिँ जनताको घर दैलो जाऊ। चुनाव त आज आउँछ, भोलि पनि आउँछ। चुनावमा हारजित कसरी हुन्छ भन्दाखेरि एउटा पोलिटिकल पार्टीको एउटा स्ट्राटेजीले दार्जिलिङलाई हामी यो अवस्थामा लान्छौँ, गोर्खा जातिलाई भारतको यो स्तरमा हामी राख्छौँ भन्ने तिमीहरूको जुन सङ्कल्प छ, जुन प्लानिङ छ, यो चिजलाई लिएर तिमीहरू जनतामा जाऊ न। सुभाष घिसिङको नामलाई लिएर सिम्पेथिक बटुल्ने कोसिस गरेर सुभाष घिसिङको नाममा जेएनएलएफ पार्टीले पोस्टर टालेको जस्तो जेएनएलएफ पार्टीलाई बदनाम गर्ने जुन प्रकारको प्रयास भइरहेको छ, यस्तो खालको कुतत्वले को जुन काम हुँदैछ, त्यो कामले कहिले पनि तिमीहरू जनताको दिल जित्नु सक्दैन। किनभने गणतन्त्रमा सर्वोपरि जनता हो। अनि जनताको दिल जित्नुको लागि जनताको घर दैलोमा गएर जनताको घर दैलोको समस्या सुल्झाउने प्रयास गर्नुपर्छ हामीले, न कि हामीले बितेर जानुहुने जो हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँको जो श्रीमती हुनुहुन्छ, उहाँ बितेर जानुभयो, उहाँको नामलाई लिएर राजनीति गर्नु यो उचित होइन। यसको उत्तर आउने दिनको चुनावहरूमा जनताले स्वयं तिमीहरूलाई दिन्छ। जसले गरेको यो जनता वाकिफ छ, कसले टालेको भन्ने कुरोमा त जनता त वाकिफ छ नि त।
मान्छे त पट्टी लाएर बसेको छैन। भलै आज हामी हिंसामा बिलिभ गरिदिउँ न, भलै आज हामी हिंसामा जाँदैनौँ, तर हिंसामा गएन, त्यो हिंसक कुरो भएन भन्दामै त्यो चिज जनताले बिर्सिँदैन त। जनताले त्यसको रिप्लाई त त्यति बेला दिन्छ नि त, जति बेला चाहिँ जनताले हामीलाई बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामी जुन प्रकारले अध्यक्ष सुभाष घिसिङको नाम लिएर, उहाँको श्रीमतीको नाम लिएर जनताको नाममा पोस्टरहरू गर्दैछ, जेएनएलएफ पार्टी यसको घोर विरोध गर्छौँ। किनभने हामीलाई हाम्रो अध्यक्षले सिकाएको चाहिँ दार्जिलिङ पहाडलाई, दार्जिलिङ भारतभरिको गोर्खालाई कसरी राजनीतिक सुरक्षा दिनुपर्ने, हामी त्यहाँ लागि परेको छौँ। त्यो काम गर्नु छ हामीलाई। हामीलाई भलै आज हामी चेयरको पछाडि कुद्ने भएदेखि हामी आज कहाँ हुन्थ्यौँ होला, तपाईँहरूलाई सबलाई राम्ररी याद छ। तर हामी चेयरको पछि होइन, दार्जिलिङलाई एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन कसरी दिलाउनु पर्ने यो चिजहरूमा हामी लागिरहेको छौँ नि त। तर यस्तो खालको झुटो अफवाह, झुटो पोस्टरिङ, झुटो एउटा कार्यले गर्दाखेरि मान्छेमा ठुलो दिग्भ्रामित भइरहेको छ। यो एक प्रकारको यो साइबर क्राइम जस्तै त हो यो, किनभने गलत नाममा मेसेज दिँदैछ नि त, कुन चाहिँ जनताले चाहिँ आज पोस्टर टाल्छ र?
सर, यो तपाईँले जुन चाहिँ भन्नुभयो कि विरोध गर्नुहुँदैछ है, यसलाई what will be your next step towards this thing?
होइन, आज हामीले मिडियाको मार्फत हामीले विरोध गर्दैछौँ। हुनसक्छ अब भोलिको दिनमा हामीले यसमा कानुनन मद्दत पनि लिन सक्छौँ, कानुनन तौरमा पनि हामी अगाडि जान सक्छौँ। तर हामी सबभन्दा पहिला चाहिँ हामी जनतालाई नै यही नै अपिल गर्छौँ कि यस्तो खालको झुटो अफवाहहरूमा चाहिँ नआइदिने, किनभने जेएनएलएफ पार्टीमा आज टुप्पोदेखि फेदसम्मै न्यू लिडरसिप छ, नयाँ तरिकाको, नयाँ सोच, नयाँ विचार। हामी विरोधै गर्नु हो भने त हामी सोसियल मिडियाको हेल्प लिन्छौँ। त्यो पोस्टर टालेर 10 जनाले पढ्छ भनेदेखि सोसियल मिडियाले त एकैतालमा 1000 जनाले पढ्छ। त्यही काम गर्नुपर्ने हो भने त, तर हामी गर्दैनौँ नि त, किनभने हामी सोसियल मिडियामा हेर्नुहोस्, हामी जहिले पनि हाम्रो प्लानिङहरू के छ, हामी दार्जिलिङलाई लिएर के गर्ने, त्यो कुरोहरूमा हामी चर्चा गर्छौँ नि त। त्यसले गर्दाखेरि जुन प्रकारको एउटा नेगेटिभ मेसेज दिएर एउटा जुन प्रकारको भय र तनावपूर्ण स्थिति सृजना गर्ने जुन कोसिस गर्दैछ, यसको जेएनएलएफ पार्टीले घोर विरोध गर्छौँ।
जसले पनि यो कामहरू गर्दै होला उनीहरूलाई तपाईँ के सुझाव गर्नुहुन्छ?
यही भन्छु कि उहाँको जुन मानसिकताले जुन प्रकारले उहाँको काम गर्दैछ, यसले न त तपाईँलाई फाइदा हुन्छ, न त जनतामा नै डर भएको कुनै कुरो हुन्छ। त्यसले गर्दाखेरि हामी भन्छौँ, तपाईँ साँच्ची नै तपाईँ आफ्नो कामको लागि तपाईँले जनताको दिल जित्नु हो भने चाहिँ जनताको घर दैलोमा जानुहोस्, पोस्टरमा होइन। पोस्टर चाहिँ यो हामी पोस्टरले चाहिँ हामीलाई कहिले पनि राजा बनाउँदैन, यही भन्न चाहन्छु।
Thank you so much sir. 21 November 2018 को दिन लेबोङ क्यान्टोनमेन्टमा भूतपूर्व सैनिकहरूलाई स्वास्थ्य जाँच शिविर राखिएको थियो। यो शिविर विशेष रूपमा ती सैनिकहरूको लागि अनि उनका परिवारहरूको निम्ति थिए जसले देशको निम्ति लड्दा शारीरिक रूपमा असक्षम बनेका थिए। यस जाँच शिविर स्ट्राइकिङ लाइन डिभिजन अनि त्रिशक्ति कर्प्सद्वारा आयोजित गरिएको थियो।
Honorary Captain Prem Tamang, Indian Ex Service League President, साथै एक्स सर्भिस लेबोङ एसोसिएसनको प्रेसिडेन्ट।
यो जुन चाहिँ मेडिकल क्याम्प छ, तपाईँलाई के कस्तो लागिरहेको छ, कतिको सुविधा पाउनु?
मलाई यति राम्रो लाग्यो कि योभन्दा पहिले कतिपल्ट आउनुभयो, उहाँको तर्फबाट यति सुविधा मैले देखेको थिइनँ। योभन्दा 24 मराठाले गरेको थियो, जति उहाँले पनि राम्रो गर्यो, तर त्योभन्दा अझै यो गोर्खा रेजिमेन्ट आयो 48 डिजाइनले अझै झन् त्योभन्दा बेसी राम्रो काम गर्यो। उहाँको अफसर कर्नल सचिन तेन्दुलकर, सचिन रस्तोगी साहबले हामीलाई धेरै सपोर्ट गर्यो। सायद यो त यहाँको थर्ड चान्स होला। योभन्दा पहिला उहाँले पनि गरेको थियो, पिसिआर अलाहाबाद आउनुभएको थियो। त्यसको बाद यिनीहरूले फेरि हामीलाई यो दसैँको प्रोग्राम दियो, राम्रो गरेर हामीलाई सबै इन्भाइट गर्थ्यो। र यो मेडिकल यति राम्रो छ, यति सुविधा छ किन गोर्खा रेजिमेन्ट हुनुको कारण हामीले उहाँसँग आफ्नो भाषा सेयर गर्न सक्छ, उहाँले हामीसँग उहाँको भाषा सेयर गर्न सक्छ। गोर्खा रेजिमेन्ट आएर हामीलाई धेरै सुविधा भयो। हामीले हिन्दीमा बात गर्न पाउँदैन, उहाँको गोर्खा भाषाले गर्दा हामीले जति पनि छिमेकी छ, हाम्रो एक्सहरू, बुजुर्गहरू एक्स छ, उहाँलाई हामीले सपोर्ट गर्छु र उहाँलाई हाम्रो टाइम टु टाइम उहाँलाई हामीले बोलाएर आजको क्याम्पमा पनि उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभयो। धेरै सिभिल मतलब धेरै हाम्रो एक्स आउनुभयो र आज हाम्रो यो मेडिकल क्याम्पको हामीले फाइदा उठायो।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
शिवधाम लासा भिल्ला दार्जिलिङ। सधैँ वर्ष झैँ यस साल पनि शिवधाम लासा भिल्लाबाट गौहाटीसितै होजोका केही मुख्य मन्दिरहरूको दर्शन गराइनेछ। गौहाटीका कामाख्या मन्दिर लगायत त्यही वरिपरिका मन्दिरहरू शिव मन्दिर, मा भुवनेश्वरी, पगलामुखी, भैरव मन्दिर, नवदुर्गा मन्दिर, उमानन्द वशिष्ठ आश्रम, मनसा देवी मन्दिर, श्री पञ्चकन्या धाम, मृगु ऋषिको आश्रम, उग्रतारा, नवग्रह मन्दिर, भूतनाथ, नारायण धाम, तिरुपति बालाजी, पान बजारको शुक्लेश्वर धाम, पाण्डु धाम, श्री वैष्णवी देवी धाम, यी सबै गौहाटी वरिपरि दर्शन गराइनेछ। होजोको माधव मन्दिर, बुढा केदारनाथ, पीर बाबाको मजार, अर्को पीर बाबाको मजार, श्रीकृष्ण धाम र अन्य कति मन्दिरको दर्शन गराइनेछ। यो यात्रा 5 दिनको हुनेछ। यसमा होटल, खाना 2 टाइमको, गाडी भाडा सबै गरेर एकजनाको 5000 रुपे लाग्नेछ। धाम दर्शन गर्ने इच्छुक भक्तजनहरूले शिवधाम लासा भिल्लामा सम्पर्क गर्नुहोला। फोन नम्बर 9382727531, 8927742672, 7602944521।
स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। अल इन्डिया खम्बु राई डेभलपमेन्टका प्रेसिडेन्ट मिस्टर योगेशद्वारा हिज प्रेस मार्फत जानकारी दिएका छन् कि अखिल भारतीय किराँती खम्बु राई संघको आयोजनामा यस 25 नोभेम्बर 2018 को दिन सोनादा न्यू लाइट हलमा तेस्रो विशाल खम्बु राई पुरस्कार कार्यक्रम गर्न लागेको कुरा बताएका छन्। यसका साथै उहाँले बताए कि यो कार्यक्रम लगातार 3 वर्ष गरिरहेका छन् अनि यस वर्ष मुख्य रूपमा डाक्टर सामुएल राईलाई, जसले जातीय मात्र होइन तर सामाजिक क्षेत्रमा पनि धेरै योगदानहरू पुर्याइसकेका छन्, उहाँलाई पुरस्कृत गरी सम्मान जनाउने कुरा बताएका छन्।
र विशेष के भनेदेखिलाई हामीले यो 25 तारिक अखिल भारतीय किराँती खम्बु राई सङ्घको आयोजनामा सोनादा न्यू लाइट हलमा विशाल खम्बु राई, तेस्रो विशाल खम्बु राई पुरस्कार कार्यक्रम गर्न लागिरहेको छौँ, जुन कार्यक्रम हामीले 3 वर्ष लगातार गऱ्यौँ। अनि योपालि हामी डाक्टर सामेल राईलाई, जसले जातीय क्षेत्रमा मात्र होइन सामाजिक क्षेत्रमा पनि थुप्रै योगदानहरू पुर्याएको छ, जो चाहिँ अहिलेसम्म हामी चिन्दा चिन्दा पनि उहाँ ओझेल भएर बस्नु परिरहेको छ र उहाँलाई हामी अखिल भारतीय किराँती खम्बु राई सङ्घले योपालि विशाल खम्बु राई पुरस्कार, जो संस्थापक विशाल खम्बु राई बितेर गए, उसलाई जिउँदो राख्नको लागि हामीले यो विशाल पुरस्कारको कार्यक्रम लगातार गर्दै आइरहेका छौँ। र सामेल राई यस्ता व्यक्ति हुन् जसलाई हामीले चिन्नुमा धेरै ढिलो गऱ्यौँ र उहाँलाई पहिला नै हामीले सम्मानहरू जनाउनु पर्ने थियो। र आज अखिल भारतीय किराँती खम्बु राई सङ्घको यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य पनि हामी अखिल भारतीय किराँती खम्बु राई सङ्घभित्रकै व्यक्तिहरूलाई मात्र होइन, जो चाहिँ हाम्रो खम्बु जातिभित्र समाज, जाति र आफ्नो शैक्षिक क्षेत्रमा जति पनि योगदानहरू पुर्याउने व्यक्तिहरू छ, उहाँलाई खोजेर निकाल्नुको लागि, उहाँलाई समाज अगाडि ल्याउने हाम्रो एउटा उद्देश्य पनि हो यो कार्यक्रमको। जति पनि अब हामी भविष्यमा यो पुरस्कारहरू दिने कार्यक्रमहरू छ, खम्बु जातिभित्र कुनै पनि संस्था होस्, उहाँले यदि योगदान पुर्याएको छ भनेदेखिलाई अखिल भारतीय किराँती खम्बु राई सङ्घले उहाँहरूलाई हामी सम्मानित गर्नेछौँ भन्ने आज हामी सन्देश पनि दिन चाहन्छौँ। र यो अखिल भारतीय किराँती खम्बु राई सङ्घ रेजिस्टर्ड भएर आएको 4 वर्षको अवधि मात्र भइरहेको छ र यो 4 वर्षको अवधिभित्रमा हामीले थुप्रै विविध कार्यक्रमहरू यहाँनिर सम्पन्न गऱ्यौँ, जस्तो कि हामीले रेली गऱ्यौँ। यो रेली गर्नुको उद्देश्यहरू प्राय प्राय हाम्रो बुद्धिजीवीहरूले गोप्य रूपमा थाहा पाए किन हामीले कुन प्रकारले रेली गर्दैछौँ भन्ने। अनि यो कार्यक्रमको लगतै पश्चात हामी फेरि पनि यहाँनिर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि डुवर्स क्षेत्रका हाम्रा खम्बु राईहरूलाई लिएर भव्य रूपमा रेली सम्पन्न गरिरहेका छौँ। र यो रेली गरिनुको उद्देश्य आज हामी छर्लङ्गै यहाँ नपारौँ र यसको थुप्रै कारणहरू यहाँनिर हामी बुझ्न सक्छौँ यो रेली मार्फत पनि। अनि साथसाथै हामी दार्जिलिङभित्रमा गोर्खा जातिभित्रमा एउटा उपजाति हामी गोर्खा खम्बु राई जाति हौँ र खम्बु राई जाति बहुसङ्ख्यामा छौँ।
र बहुसङ्ख्यामा आजसम्म हामी एकत्रित हुन नसक्दाखेरि अखिल भारतीय खम्बु राई सङ्घले विविध कार्यक्रमहरू यसरी पहल गर्दै आइरहेको छ। र हाम्रो मेन कार्यक्रम, विशेष कार्यक्रम चाहिँ खम्बु जातिको हुन्छ, साकेला साकेवा पूजा। र योपालिको हामी साकेला पूजा मिरिक महकुमामा एकदमै भव्य रूपले सम्पन्न गर्ने भएका छौँ। त्यसको हामी अहिले नै मिति तोक्न सक्दैनौँ, तर जग्गा चाहिँ मिरिक महकुमामा तय भइसकेको छ। यसरी नै अर्को कार्यक्रम हामी सुम्निमा सुन्दरी प्रतियोगिता चारवटै महकुमालाई लिएर राख्दैछौँ। सुम्निमा सुन्दरी प्रतियोगिता पनि चारवटै महकुमा लिएर राख्दैछौँ। अनि त्यो कार्यक्रम गरेर हामीभित्र भएको ट्यालेन्टहरूलाई, हामीभित्र भएको खम्बु जातिभित्र भएको कतिपय यस्ता कलाकारहरूलाई हामी अगाडि ल्याउने प्रयास गरिरहेको छौँ। अनि यो 4 वर्षको अवधिमा त्यो प्रयासमा हामी निरन्तर लागि परेका छौँ। र विशेष यो कार्यक्रम गर्नु परेको उद्देश्य हामीले यहाँनिर छर्लङ्ग बताइसकेको छौँ। जति पनि लुकेर बसेको हाम्रो प्रतिभाहरू, जसले योगदान दिएर बसेको विभूतिहरू भनौँ, उहाँहरूलाई आजसम्म हाम्रो जाति र समाजले चिनेन। र हामी चाहिँ अल इन्डिया खम्बु राई सङ्घले चाहिँ अब सांस्कृतिकपट्टि त हामी छँदैछौँ, जातीयपट्टि त छँदैछौँ, र यसमा उहाँलाई अगाडि ल्याउँ भन्ने हामीले थुप्रै कार्यक्रमहरू भविष्यको लागि तय पारेका छौँ। अहिलेलाई हामी यति कार्यक्रम मात्रै हामी यहाँ तपाईँहरू समक्ष यसरी राख्दैछौँ र आउने कार्यक्रमहरू हामी बिस्तारै फेरि तपाईँहरू समक्ष राख्दै जानेछौँ।
आज घुम जोरबंगलो स्थित ह्युम्यानिटी is still alive संस्थाको कार्यालयको उद्घाटन गरिएको छ। उक्त उद्घाटन ऋषिका छेत्री साथै उहाँका सहायकहरूको बाहुलीबाट गरिएको जानकारी प्राप्त गरिएको छ।
इनोग्रेट हुँदैछ होइन, त्यसको बारेमा जानकारी दिनु।
नमस्ते, जय गोर्खा सबैलाई। आज फेरि तपाईँहरूको समक्ष आएको छु है। आज चाहिँ म कुनै एउटा पोलिटिकल लिडरको हैसियतले तपाईँहरूको अगाडि आएको होइन, तर एज अ सोसियल एक्टिभिस्ट नै अगाडि आएको छु। अनि घुममा हामीले ह्युमेनिटी is still अलाइभको एउटा नयाँ अफिसको इनोग्रेसन गरेका छौँ। गर्नुको मेन औचित्य चाहिँ के थियो भने यहाँनिर हाम्रोमा धेरैवटा केसेसहरू छ जुन चाहिँ यो एरियाबाट छ, लाइक बिजनबारी, मानेभन्ज्याङ, तामसाङ, सुकिया पोखरी, रङ्बुल, घुम, जोरबङ्गला, सुनादा। अनि लाइक एउटा अफिस चाहिँ एउटा निडेड थियो यहाँनिर होइन, घुममा, लाइक दार्जिलिङ एरियामा। अनि दार्जिलिङमा हामीले हेर्दाखेरिको धेरैवटा नन पोलिटिकल अर्गनाइजेसन्सहरू, एनजिओजहरू, फाउन्डेसन्सहरू धेरैवटा छ। अनि एक्ज्याक्टली घुममा चाहिँ नभएको कारणले अनि यहाँनिर चाहिँ सबै जग्गाबाट आउँदाखेरिको नजदिक परेको हुनाले गर्दाखेरि चाहिँ हामीले यो लोकेसनमा अफिस खोलेका छौँ। अनि ह्युमेनिटी is still अलाइभले मेन अफिस खोल्नुको उद्देश्य चाहिँ के हो भने हामीले धेरैवटा कामहरू है प्रिभियस पनि गरिरहेका छौँ। सायद आज हाम्रो ह्युमेनिटी is still alive को जुन चाहिँ यो सङ्गठन स्थापित भएको it's near about 6 months भयो। अनि 6 महिनाको दौरानमा हामीले धेरैवटा कामहरू गरिसकेका छौँ। त्यो जुन चाहिँ मिडियातर्फबाट तपाईँहरूले थाहा पाइरहनु भएको छ। हामीले free medical camp 108 free medical camp गर्छौँ भनेर जुन चाहिँ हामीले लास्ट सुकिया पोखरीबाट स्टार्ट गरेका थियौँ। त्यसमा हाम्रो हेल्थको है जति पनि हाम्रो जीपी वाइज हाम्रो लाइक डायबिटिस टेस्ट हुन्छ, सुगर टेस्ट हुन्छ, ब्लड टेस्टहरू फ्रीमा राखेर हामीले जति सक्दो best doctors not only from Darjeeling but yes from Siliguri also हामीले ल्याउने कोसिस गरेका थियौँ। त्यसमा हाम्रो दार्जिलिङबाट धेरै विख्यात रेनाउन्ड है डाक्टर मुना शेर्पाज्यूले पनि हामीलाई सहयोग गरेर हाम्रो धेरैवटा जस्तो मेडिकल क्याम्पमा हामीलाई साथ दिनुभएको थियो। अनि सिलगढीबाट हाम्रो डाक्टर साजिद हुसेन जुन चाहिँ एक्सेल सिलगढी छ, उहाँहरूले हामीलाई सपोर्ट गरेर उहाँहरूको पुरा टिमलाई नै पठाइदिनु भएको थियो। अनि प्लस सबैभन्दा मेन कुरो जब हामी दार्जिलिङबाट हामी सिलगढीतर्फ जान्छौँ, जति पनि लाइक हामीले हेर्छौँ मेडिकलमा सबैले ठगी नै रहेको हुन्छ। किन भन्दाखेरिको किनकि यहाँ हामीलाई अवेरनेस छैन कुन चाहिँ डक्टरकोमा जानुपर्ने हो अनि कुन चाहिँ लाइक मेडिकल इन्स्टिट्युटमा गएर चेकअप गराउनु पर्ने हो भन्ने त्यो कन्सियसनेस पनि नभएको कारणले हामीले एक्सेलसँग जति टेस्टहरू हुन्छ है, त्यो टेस्टहरूमा एक्सेल सिलगढीले 50% अफ गरिदिनु भएको छ, जसले सक्नु हुँदैन। एन्ड प्लस जो एकदमै लाइक निम्न वर्गको हुन्छ है, उनीहरूलाई चाहिँ एक्सेलबाट चाहिँ हामीले 80%सम्म पनि अफ गरेर मेडिकल ट्रिटमेन्ट अगाडि हामीले गराइदिने हामीले एउटा सानो प्रयास गरेका छौँ। त्यसमा एक्सेल सिलगढीले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। We are so thankful to Doctor Sajid Hussain. अनि गाइनोलोजिस्टको कुरा गर्नु पर्दाखेरिको म स्वयं एउटा स्त्री हुनुको कारणले प्रब्लम्सहरू, धेरै प्रब्लम्सहरू हुन्छ जो हामीले हाम्रो हिल्समा त्यसलाई अगाडि पनि भन्नु चाहँदैनौँ, तर पीडा पनि आफूले बोकिरहेका हुन्छौँ है। अनि त्यो गर्दाखेरिको चाहिँ हामीले धेरैवटा गाइनोलोजिस्टसँग कुरा गऱ्यौँ। कुरा गर्दाखेरिको हाम्रो डक्टर दास हुनुहुन्छ, ए डक्टर अशोक घोष हुनुहुन्छ, जुन चाहिँ न्युटिया सिलगढीमा बस्नुहुन्छ, रामकृष्णमा पनि बस्नुहुन्छ है। उहाँको एकदम रेनाउन्ड डक्टर हुनुहुन्छ। उहाँले हामीलाई सपोर्ट गर्नुभयो। अनि एभ्री मेडिकल क्याम्प्समा एज अ गाइनोलोजिस्ट डक्टर अशोक घोष हामीसँग हुनुहुन्छ है। अनि कुनै पनि medical facilities like any gynec problem भए पनि अशोक घोषले उहाँलाई फ्री ट्रिटमेन्ट गराइदिनुहुन्छ भन्ने हामीलाई एउटा अस्योरेन्स पनि दिनुभएको छ। यो भयो हेल्थ है। अनि प्लस हामी हेल्थ सँगसँगै ह्युमेनिटी is still अलाइभले हेल्थ एन्ड एडुकेसनमा हामीले फोकस गर्छौँ भनेर भनेका थियौँ पहिला जब हामीले एस्टाब्लिस गरेका थियौँ। एडुकेसन वाइज पनि धेरै जस्तो अहिले अर्गनाइजेसन्सहरू, स्कुल्स बोर्डहरू हामीले देख्दैछौँ, हाम्रोमा कम्प्लेनहरू पनि आइरहेको छ है। जुन चाहिँ स्कुलमा चाहिँ क्लास 8सम्म एउटा स्कुलमा पढ्यो अनि क्लास 9 या 10मा चाहिँ सडनली अर्को स्कुलमा गएर उहाँहरूले इक्जाम दिनुहुँदैछ। मतलब एक student is studying in class till 9सम्म त्यो स्कुलमा पढिरहेको छ अनि 10मा गएर फेरि अर्को स्कुलमा दाखिल भइरहेको छ, त्यहाँको ड्रेस लगाएर त्यहाँबाट इक्जाम दिइरहेको छ। अनि this is not good. यहाँनिर एकदम एडुकेसनको पनि यिनीहरूलाई बिजनेस एउटा कमर्सियल हिसाबमा लिइरहेको छ। यो एक केसेसहरू हामीलाई धेरै जस्तो रेनाउन्ड स्कुल फ्रम दार्जिलिङ, म नाम लिनु चाहदिनँ अहिले किनकि मैले केस फाइलिङ गर्नुमा त्यसमा अलिकति सायद डिफिकल्टी हुनसक्छ, त्यही भएर नाम लिँदिनँ। तर जुन जुन एडुकेसन हबहरूले यस्तो प्रकारको नानीहरूसँग, नानीहरूको फ्युचरसँग अनि एडुकेसन, दार्जिलिङको education is known as the best education hub in India है, योसँग पनि खेलवाड गरिरहेको छ, तिनीहरूलाई चाहिँ I'm not going to leave, because एउटा एडुकेसन क्षेत्रमा जब एउटा टिचरले काम गरिसकेपछि, एउटा एडुकेसन स्कुलले काम गरिसकेपछि तिनीहरूले नानीहरूलाई त्यही शिक्षा र त्यही संस्कार दिनुपर्छ।
हिजो बिहानी सङ्गम चियाबारीका श्रमिकहरूले चितुवाले खाएको कालो पशुको आन्द्रा भुँडी भेटाएको जानकारी प्राप्त भएको छ। यो खबर फैलिए पश्चात सबै श्रमिकहरू आफ्नो दैनिक काम गर्न चियाबारीमा आउन भयभीत भइरहेको छ। आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन।